जाडो महिनामा सहरी क्षेत्रमा हिटर धेरै प्रयोग हुन्छ। न्यानोका लागि रुम हिटर नै प्रभावकारी तथा सजिलो उपाय मानिन्छ, तर स्वास्थ्यका हिसाबले यसका केही बेफाइदा पनि छन्। ग्यास हिटर होस् या इलेक्ट्रिक, दुवै हिटरका बेफाइदाहरू हुन्छन्। विशेष गरी हिटरले हावामा भएको आर्द्रता शोषित गर्दछ र कोठामा सुक्खापन बढाउँछ। यसले रक्तस्राव पनि गराउँदछ भने सुक्खापनका कारण छालाको एलर्जी हुने, छालामा चाया पर्ने जस्तो समस्या निम्तिन सक्छन्। ग्यास हिटरबाट उत्पादन हुने कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता ग्यासको सम्पर्कमा लामो समय बस्दा शरीरलाई स्लो पोइजनको रूपमा असर गर्न सक्छन्। पर्याप्त मात्रामा हावा आसपास नहुने कोठामा ग्यास हिटर बाल्दा यसबाट निस्किने कार्बन मोनोअक्साइडले श्वास प्रश्वासमा समस्या निम्ताउँछ। विभिन्न अङ्गमा अक्सिजनको कमी गराउन सक्छ भने रगतमा होमोग्लोबिनको मात्रा कम गराउन सक्छ। यो ग्यासको कुनै गन्ध, रङ्ग नहुने र आँखाले देख्न नसकिने भएकाले पनि यसलाई स्लो पोइजनको रूपमा लिइन्छ। इलेक्ट्रिक ग्यास हिटरले पनि कोठाको आर्द्रतालाई घटाउने भएकाले स्वास्थ्यमा विभिन्न समस्या देखिन सक्छ। यद्यपि विकार पदार्थ उत्पादन कम हुने भएकाले यो ग्यास हिटरभन्दा कम हानिकारक रहेको विज्ञहरूको भनाइ छ। रुम हिटर चलाउने र कोठालाई न्यानो बनाएपछि बन्द गर्नु जोखिमबाट बच्ने उपाय हो। नवजात शिशुका लागि फ्यान हिटर प्रयोग गर्नु उचित हुने नेसनल लाइब्रेरी अफ मेडिसिनले जनाएको छ।